नेपाली सेना एउटा यस्तो पवित्र संस्था हो जसले बिना स्वार्थ नेपाल र नेपालीको सुरक्षा र सहयोग गर्दै आएको छ।
नेपाली सेना एउटा यस्तो पवित्र संस्था हो जसले बिना स्वार्थ नेपाल र नेपालीको सुरक्षा र सहयोग गर्दै आएको छ।
नेपाली सेना सम्बन्धी जानकारी र लोकसेवा, जनरल नलेज, आइक्यूमा सोधिने नेपाली सेना सम्बन्धी सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने तपाई ठिक भिडियो हेर्दै हुनुहुन्छ।
नेपाली सेना सम्बन्धी जानकारी र लोकसेवा, जनरल नलेज, आइक्यूमा सोधिने नेपाली सेना सम्बन्धी सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने तपाईँ भिडियो हेर्नु।
यो भिडियो तपाईकै लागि।
यो भिडियो।
नमस्कार साथीहरू, म मगराती साइला तपाईलाई यस भिडियोमा हार्दिक स्वागत गर्दछु।
नमस्कार साथीहरू, म मगराती साइला तपाईँलाई यस भिडियोमा हार्दिक स्वागत गर्दछु।
म आज यस भिडियोमा तपाईलाई नेपाली सेनाको दर्जा, दर्जाने चिन्ह र तलब भत्ताको बारेमा सम्पूर्ण जानकारी दिनेछु।
म आज यस भिडियोमा तपाईँलाई नेपाली सेनाको दर्जा, दर्जाने चिन्ह र तलब भत्ताको बारेमा सम्पूर्ण जानकारी ढिला नगरी नेपाली सेनामा जम्मा 25वटा 2078 15 गते सुनवाई भएअनुसार आर्थिक वर्ष 2078-79 को लागि नेपाली सेनाको तलब स्केल यस प्रकार।
ल है त, अब ढिला नगरी भिडियो सुरु गरौँ। नेपाली सेनामा जम्मा 25वटा दर्जा हुन्छ। 2078 जेठ 15 गतेको बजेट भाषणमा सुनवाई भएअनुसार आर्थिक वर्ष 2078-79 को लागि नेपाली सेनाको तलब स्केल यस प्रकार रहेको छ। आजको यस भिडियोमा म तपाईलाई नेपाली सेनाको तल्लो दर्जाबाट माथिल्लो दर्जासम्म क्रमशः जानकारी दिनेछु।
यस भिडियोमा म तपाईँलाई नेपाली सेनाको तल्लो दर्जाबाट माथिल्लो दर्जासम्म क्रमशः जानकारी दिने।
एक नम्बरमा रहेको छ फलोवर्स।
एक नम्बरमा रहेको छ यस दर्जाको दर्जाने हुँदैन।
यस दर्जाको कुनै पनि दर्जाने चिन्ह हुँदैन। यिनीहरूको बेसिक तलब 21,480 हुन्छ भने ग्रेड सङ्ख्या 10 रहेको छ।
यिनीहरूको बेसिक तलब 21,480 हुन्छ भने ग्रेड सङ्ख्या 10 रहेको छ।
ग्रेड दर रहेको छ 716 रुपैयाँ।
ग्रेड दर रहेको छ 716 रुपियाँ।
तसर्थ फलोवर्सको तलब 10 ग्रेडसहित 28,640 हुने गर्दछ।
तसर्थ फलोवर्सको तलब 10 ग्रेड सहित 28,640।
2 नम्बरमा रहेको छ सैन्य अर्थात् रिक्रुट।
2 नम्बरमा रहेको छ दर्जा।
यिनीहरूको कुनै ग्रेड हुँदैन।
यिनीहरूको कुनै ग्रेड हुँदैन।
तसर्थ सैन्यको तलब 21,480 मात्र हुन्छ।
तसर्थ सैन्यको तलब 21,480 मात्र 3 नम्बरमा रहेको छ अर्थात् प्राइभेट।
3 नम्बरमा रहेको छ सिपाही अर्थात् प्राइभेट। बेसिक तलब 22,680, ग्रेड दर 756, ग्रेड सङ्ख्या 8, जम्मा तलब 28,728।
बेसिक तलब 22,680, ग्रेड दर 756, ग्रेड सङ्ख्या 8, जम्मा तलब 28,728।
4 नम्बरमा रहेको छ प्युट।
4 नम्बरमा रहेको छ बेसिक तलब 23,160, ग्रेड दर 772, ग्रेड सङ्ख्या 8, जम्मा 29,336।
बेसिक तलब 23,160, ग्रेड दर 772, ग्रेड सङ्ख्या 8, जम्मा 29,336। 5 नम्बरमा रहेको छ अमलदार कर्पोरल।
5 नम्बर रहेको छ कर्पोरल।
बेसिक तलब 24,010, ग्रेड दर 800, ग्रेड सङ्ख्या 7, जम्मा 29,612।
बेसिक तलब 24,010, ग्रेड दर 800, ग्रेड सङ्ख्या 7, जम्मा 29,612।
हुद्दा अर्थात् सार्जेन्ट।
सार्जेन्ट।
बेसिक तलब 24,800, ग्रेड दर 827, ग्रेड 6, जम्मा 29,760।
बेसिक तलब 24,800, ग्रेड 827, ग्रेड 6, जम्मा 29,760।
जमादार अथवा warrant officer second class. Basic तलब 28,570, ग्रेड दर 952, ग्रेड 6, जम्मा 34,280।
तलब 28,570, ग्रेड दर 952, ग्रेड जम्मा 34,280।
सुबेदार अर्थात् वारेन्ट अफिसर 1।
सुबेदार वारेन्ट अफिसर 1, बेसिक तलब 30,200, 1007, ग्रेड 7, जम्मा 37,247।
बेसिक तलब 30,200, ग्रेड दर 1007, ग्रेड 7, जम्मा 37,247। प्रमुख सुबेदार अर्थात् सुबेदार मेजर।
सुबेदार सुबेदार मेजर।
बेसिक तलब 35,650, ग्रेड दर 1188, ग्रेड 3, जम्मा तलब
बेसिक तलब ग्रेड 1188, ग्रेड 3,
39,215।
सहायक सेनानी अर्थात् सेकेन्ड लेफ्टिनेन्ट। यिनीहरूको कुनै ग्रेड दर हुँदैन।
यिनीहरूको कुनै दर्जा 37,990 र जम्मा 990।
यिनीहरूको बेसिक तलब रहेको छ 37,990 र जम्मा पनि 37,990 नै रहेको छ। माउसे अर्थात् मानार्थ उपसेनानी, यसलाई इङ्ग्लिसमा हनरेबल लेफ्टिनेन्ट भनिन्छ, जसको बेसिक तलब रहेको छ 36,860 र यिनीहरूको पनि कुनै ग्रेड दर भने हुँदैन।
माउसे अर्थात् मानव उपसेना भनिन्छ। तलब रहेको छ 36,860 यिनीहरूको पनि ग्रेड दर हुँदैन।
मानार्थ सहसेनानी अर्थात् अनरेबल क्याप्टेन।
मानव सहसेना
बेसिक तलब रहेको छ 37,630 र यिनीहरूको पनि कुनै ग्रेड दर र ग्रेड सङ्ख्या नभएको हुनाले जम्मा तलब 37,630 नै हुन आउँदछ।
630, जम्मा तलब 37,630।
उसे अर्थात् लेफ्टिनेन्ट।
उसे अर्थात् बेसिक तलब 39,220, ग्रेड दर 1307, ग्रेड सङ्ख्या 6, जम्मा 47,064।
बेसिक तलब 39,220, ग्रेड दर 1307, ग्रेड सङ्ख्या 6, जम्मा तलब 47,064। सहसेनानी अर्थात् क्याप्टेन।
सहसेनानी क्याप्टेन।
बेसिक तलब 41,450, ग्रेड दर 1368, ग्रेड सङ्ख्या 6, जम्मा तलब 49,260।
बेसिक तलब 41,450, ग्रेड 1368, ग्रेड सङ्ख्या
सेनानी अर्थात् मेजर।
अर्थात् मेजर।
बेसिक तलब 42,380, ग्रेड दर 1413, ग्रेड सङ्ख्या 8, जम्मा तलब 53,681।
बेसिक तलब 42,380, ग्रेड 1413, ग्रेड सङ्ख्या जम्मा
प्रमुख सेनानी अर्थात् लेफ्टिनेन्ट कर्नल।
प्रमुख सेनानी कर्नल।
बेसिक तलब 45,460, ग्रेड दर 1515, ग्रेड सङ्ख्या 6, जम्मा तलब 54,552।
बेसिक तलब 45,460, ग्रेड दर 1515, ग्रेड सङ्ख्या 6, जम्मा
महासेनानी अर्थात् कर्नल।
महासेनानी कर्नल।
बेसिक तलब 49,380, ग्रेड दर 1646, ग्रेड सङ्ख्या 5, जम्मा तलब 57,610।
380, ग्रेड दर 1646, ग्रेड 5, जम्मा 610।
सहायक रथी ब्रिगेड जनरल।
सहायक जनरल।
बेसिक तलब 53,000, ग्रेड दर 1767, ग्रेड सङ्ख्या 5, जम्मा तलब 61,833।
बेसिक तलब 53,000, 1767, ग्रेड सङ्ख्या 5, जम्मा तलब 833।
उपरथी मेजर जनरल।
उपरथी जनरल।
बेसिक तलब 62,680, ग्रेड दर 2089, ग्रेड सङ्ख्या 2, जम्मा तलब 66,859। रथी लेफ्टिनेन्ट जनरल, बेसिक तलब 64,540, ग्रेड दर 2151, ग्रेड सङ्ख्या 2, जम्मा तलब 68,843। र अन्तिममा रहेको छ नेपाली सेनाको सबैभन्दा ठुलो दर्जा महारथी प्रधान सेनापति। यसलाई चाहिँ अङ्ग्रेजीमा Chief of Army Staff General भनिन्छ, जसको बेसिक तलब रहेको छ 67,140, ग्रेड दर 2238, ग्रेड सङ्ख्या 2 र जम्मा तलब 71,616। साथीहरू, नेपाली सेनाको सम्पूर्ण दर्जा, दर्जा अनुसारको दर्जाने चिन्ह र सम्पूर्ण दर्जाको तलब ग्रेडसहित जम्मा तलब माथि देखाइएको र भनिएको अनुसार नै। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद। भिडियो मन परेमा लाइक गर्नुहोला र भिडियो सम्बन्धी केही जानकारी भएमा कमेन्ट गर्नुहोला। साथीहरूमा सेयर गरेर पनि जानकारी दिन सक्नुहुनेछ। यस्तै यस्तै जानकारीमूलक र ज्ञानवर्धक नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा लिन्छु। नमस्कार।